नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बुक समरी नेपाली च्यानलमा, जहाँ हामी जीवन बदल्ने पुस्तकहरूलाई नेपाली भाषामा सजिलो, आत्मीय र प्रेरणादायी तरिकाले प्रस्तुत गर्छौँ। आज हामी कुरा गर्दैछौँ एक अद्भुत पुस्तकको। पुस्तकको नाम हो You Become What You Think। लेखक हुन् शुभम कुमार सिंह। यो पुस्तक कुनै साधारण प्रेरक कथा होइन। यो त हाम्रो सोच र विश्वासले कसरी हाम्रो जीवनको दिशा निर्धारण गर्छ भन्ने एउटा जीवन दर्शन हो। लेखक भन्छन्, तपाईँको सोच नै तपाईँको वास्तविकता हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। यदि हामी सोच्दछौँ कि म गर्न सक्छु भने त्यो सोच हाम्रो ऊर्जा, हाम्रो निर्णय र हाम्रो कार्यमा झल्किन्छ। पुस्तकले सम्झाउँछ, हाम्रो दिमाग एउटा बगैँचा जस्तै हो। त्यहाँ जुन बिउ रोप्छौँ त्यही फल पाउँछौँ। यदि हामी नकारात्मक सोच रोप्छौँ भने जीवनमा निराशा र डर नै बढ्छ। तर यदि हामी सकारात्मक सोच रोप्छौँ भने आत्मविश्वास र शान्ति फुल्न थाल्छ। लेखक भन्छन्, तपाईँको सोच तपाईँको भविष्यको नक्सा हो। पुस्तकमा भनिएको छ, हामी प्राय बाहिरी संसारलाई दोष दिन्छौँ, जस्तै परिस्थिति, मान्छे, समय। तर वास्तविक शक्ति हाम्रो भित्री संसारमा लुकेको हुन्छ, हाम्रो माइन्डसेटमा। हामी जसरी सोच्छौँ त्यसरी नै बाँच्न थाल्छौँ। हामी सोच्छौँ कि जीवन कठिन छ, त्यो नै हाम्रो अनुभव बन्छ। तर जब हामी सोच्न थाल्छौँ जीवन अवसरले भरिएको छ, त्यो नै हाम्रो वास्तविकता बन्न थाल्छ। लेखकले लेखेका छन्, thoughts become things. Whatever you hold in your mind, you will eventually attract. त्यसैले हाम्रो सोच कुनै खाली विचार होइन, त्यो ऊर्जा हो, कम्पन हो, जुन ब्रह्माण्डमा फैलिन्छ र त्यसै अनुरूपका अनुभवहरू हाम्रो जीवनमा तानिन्छन्। लेखकले सकारात्मक सोच अभ्यास गर्नका लागि तीन चरणहरू सुझाएका छन्। पहिलो कदम हो अवेरनेस, अर्थात् सचेतना। आफ्नो सोच कस्तो छ भनेर बुझ्ने। के तपाईँ बारम्बार डर, असफलता र नकारात्मकता सोच्दै हुनुहुन्छ? त्यो महसुस गर्नु नै परिवर्तनको सुरुवात हो। दोस्रोमा अफर्मेसन अर्थात् स्वीकृति। हरेक बिहान आफैलाई भन्नुहोस्, म सक्षम छु, म सक्दछु, म मूल्यवान छु। यी शब्दहरूले हाम्रो मनको ऊर्जा पुनर्निर्माण गर्छ। तेस्रोमा एक्सन अर्थात् कार्य। सिर्फ सोचेर होइन, त्यो सोचलाई कर्ममा बदल्नुपर्छ। सकारात्मक सोच तब मात्र प्रभावकारी हुन्छ जब त्यसको पछाडि दृढ कार्य हुन्छ। लेखक भन्छन्, Your thoughts shape your actions and your actions shape your destiny. यो पुस्तकले सिकाउँछ कि आफूलाई बदल्न बाहिरी कारण होइन, भित्रको सोच बदल्नुपर्छ। जीवनमा जुन कुरा नियन्त्रण गर्न सक्दैनौँ त्यो कुरामा ध्यान नदिई जुन कुरा हामी नियन्त्रण गर्न सक्छौँ आफ्नो सोचमा, त्यसमा ध्यान दिनु नै सफलता र शान्तिको रहस्य हो। लेखकले अन्तिममा सन्देश दिएका छन्, You are not what happened to you, you are what you think about what happened to you. त्यसैले सोच बदलौँ, जीवन आफै बदलिन्छ। आजको लागि यति नै साथीहरू। तपाईँहरूलाई यो पुस्तकको सन्देश कस्तो लाग्यो? के तपाईँ पनि अबदेखि आफ्नो सोचमा ध्यान दिन तयार हुनुहुन्छ? यदि हो भने आजदेखि नै सुरु गर्नुहोस् सकारात्मक सोच्ने अभ्यास, किनभने you truly become what you think. यदि तपाईँलाई यो पुस्तकको सार मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै जीवन बदल्ने पुस्तकहरूको सारका लागि बुक समरी नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद र सम्झनुहोस्, हामी त्यही बन्छौँ जसरी सोच्छौँ।